अक्करे भिरको फेदमा देखिएको यो दृश्य हेर्दा तपाईलाई लाग्न सक्छ यहाँ कुनै मानव बस्ती बनिँदैछ भनेर। यो कुनै मानव बस्ती नभइकन नेपाल सरकारको जागिरे राष्ट्र सेवक कर्मचारीले सञ्चालन गरेको कृषि फर्म हो। बिहान 10 देखि बेलुकी 5 बजेसम्म जिल्ला अस्पताल तेह्रथुमको कार्यालयमा कम्प्युटरमा काम गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने र बाँकी रहेको समयमा कुटो कोदालोसँग तरकारी बारीमा रमाउने एउटा पौरखी युवाको सफलता, सङ्घर्ष र चुनौतीको विषयमा गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्छौँ।
यो चाहिँ मैले अब स्थायित्व तरिकाले चाहिँ गर्न खोजेको पनि हो होइन, पहिल्यैदेखि पनि गर्दै आएको थिएँ। त्यहाँ चित्त नबुझ्ने भन्दा पनि यसले अब चाहिँ नि कस्तो खालको हुन्छ भने अब गाउँघरको मान्छेलाई पनि चाहिँ नि के भन्छ अलिकति रोजगारी पनि दिने होइन, त्यस्तो खालको चाहिँ नि उसले पनि मैले यो फर्म चाहिँ स्थापना गरेँ हो।
तर धेरै कर्मचारीहरू त राष्ट्र सेवक भइसकेपछि होइन फुर्सदको समयमा साथीभाइ घर परिवारसँग बिताउने हुन्छ। तपाईँसँग साग सब्जी तरकारी होइन कोहीसँग छन् तपाईँको दिनचर्याहरू बाँकी फुर्सदको समय बितिरहेको हुन्छ। यो तपाईँलाई अलिकति अरूको भन्दा केही फरक होइन, या अरू साथीहरू जस्तो आफूलाई पनि त्यसरी होइन दिन बिताउँ दिन कटाउँ जस्तो चाहिँ लाग्दैन?
होइन, मलाई चाहिँ त्यस्तो अनुभव भएन होइन। त्यो अब मलाई दिन कटाउने भन्दा पनि म चाहिँ अब तरकारी बारीमै चाहिँ दिन कटाउन चाहन्छु कि। मेरो चाहिँ नि अब दिउँसो त मानिलिउँ 10 बजीदेखि 5 बजीसम्म म सरकारी काम गर्ने होइन, र बिहान र बेलुका चाहिँ म के अरे मेरो खेतीबारीमै म चाहिँ लगाउन चाहन्छु कि।
कमर्स विषय लिएर बीबीएस सम्मको अध्ययन गर्नुभएको सुजन बुढाथोकीले स्वरोजगार र आम्दानी गर्ने बाटो पहिचान गर्न नसकेपछि 32 वर्षको उमेरमा 2066 सालमा सेक्युरिटी गार्डको लागि दुबई पुग्नुभयो। दुबईमा मालिकको गाली सहन नसकेपछि 27 महिनामा मासिक 20,000को कमाई छोडेर सुजन स्वदेश फर्कनुभयो। विदेशमा बस्दा मालिकको गालीलाई प्रेरणा र हौसलाको रूपमा सम्झँदै सुजन व्यावसायिक तरकारी खेतीको अध्ययन र अनुसन्धानमा लाग्नुभयो। तरकारी खेतीको अध्ययन र अनुसन्धानबाट आम्दानीको राम्रो सम्भावना देखेपछि सुजन 2071 सालदेखि व्यावसायिक तरकारी खेतीमा लाग्नुभयो।
यो अहिले तपाईँको यो सृजनशील कृषि फर्ममा जसरी तपाईँसँग हामी प्रत्यक्ष यसरी कुराकानी गर्न आउँदाखेरि यहाँनिर धेरै टनेलहरू बन्दैछ होइन, बनाउँदै बनिसकेका पनि छन् र बनाउँदै पनि हुनुहुन्छ। यति धेरै टनेल बनाएर होइन यो टनेलमा कृषि व्यवसाय गर्दाखेरि चाहिँ के फाइदा हुन्छ र त्यो टनेल बनाउँदै हुनुहुन्छ? लगभग 50वटा टनेल होला होइन, यो टनेलमा कृषि पेसा गर्दाखेरि चाहिँ के फाइदा हुन्छ?
50वटा फाइदा चाहिँ अब यहाँ धेरै फाइदाहरू छ होइन। अब जस्तो अब टनेल बनाइसकेपछि त्यहाँभित्र अब माथिबाट प्लास्टिक लगाइन्छ, प्लास्टिक लगाएपछि रोग कम लाग्छ होइन। अब उत्पादन पनि बढी हुन्छ क्या यसमा, उत्पादन बढी हुने अनि अब रोग किराहरू कम लाग्ने होइन, विषादीहरूबाट बच्यो, अलिकति अर्ग्यानिक भयो। अब भरिसके म चाहिँ यो कृषि फर्मलाई अर्ग्यानिकै बनाउन खोज्दैछु क्या पुरै, तर त्यसको लागि अब समय चाहिँ लाग्छ होइन। अब त्यो
यो अर्ग्यानिक बनाउनको लागि तपाईँले के विषादी होइन अनि तपाईँले प्रयोग गर्ने मलहरू चाहिँ आफै घरमा बनाउनुहुन्छ?
हजुर मल अब कम्पोस्ट मल त म आफै उत्पादन गर्छु होइन। अनि अब अरू अहिले चाहिँ कस्तो छ भने युरिया डिएपी अलिअलि अब थोरै मात्रामा के, अरूको जस्तो चाहिँ उ गरेर लगाउँदिनँ म, थोरै थोरै मात्रामा चाहिँ युरिया डिएपीहरू लगाउँछु होइन। अनि अब कम्पोस्ट मलहरू आफै उत्पादन गर्छु। अनि त्यस पछाडि अब यो विषादीहरू पनि कमै प्रयोग गर्छु म।
आम्दानी कस्तो हुन्छ महिनामा?
ठिक छ, आम्दानी पनि राम्रै छ। मासिक अब त्यस्तै रेसियोमा अब यसो खेतालापात लगाएर भनौँ न अब गाउँघरले भाषामा होइन, त्यस्तो भाषामा उ गर्दाखेरि तपाईँको लगभग 40-50 हजार जस्तो आम्दानी हुँदै थियो अगाडि। अब अहिले यो 50वटाबाट त अलि बढी होला होइन, अब योबाट त आम्दानी लिन पाइएको छैन।
50वटा टनेलबाट योभन्दा अगाडि छन् मासिक 50,000सम्म हुन्थ्यो न्यूनतम या अधिकतम भने त्यसलाई के औसतमा?
50,000 जस्तो यो अहिले त्यसलाई अधिकतमै राखौँ अहिलेको उसमा चाहिँ होइन।
औसत
त्यही 10वटा मात्रै टनेल थियो योभन्दा अगाडि चाहिँ, अब अहिले चाहिँ 50वटामा बढी नै होला होइन। त्यतिखेर चाहिँ अधिकतम 50,000को रेसियोले राखौँ न त्यसै।
नेपाल सरकारमा जुन सेवा गरेको तपाईँले पाउने मासिक तलब र यहाँबाट तरकारी खेतीबाट हुने मासिक आम्दानी कुनमा सन्तुष्ट लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई त यतैबाट सन्तुष्टि छ।
आम्दानीमा सन्तुष्ट हो कि तपाईँको आफ्नो इच्छा सोख पनि हो तरकारी खेती गर्ने?
तरकारी खेती त मेरो इच्छा पनि हो, सोख पनि हो होइन। र अब यतैको राम्रो चाहिँ लाग्छ मलाई। अब आम्दानी पनि राम्रै छ होइन, र अब सर्भिस पनि गर्दैछु, सर्भिसमा पनि राम्रै छ, ठिकै छ। तर मेरो सोख हो यो चाहिँ।
सोख हो, तर सोख मात्रै होइन, यसले आम्दानी पनि राम्रो दियो।
होइन, आम्दानी छ, छ छ ठिक छ, आम्दानी पनि राम्रै छ।
अब यो 50वटा टनेल बनाइसकेपछि चाहिँ यत्रो 50वटा टनेलमा के के लगाउनुहुन्छ?
हजुर
यो त धेरै, पहिले त 10वटा मात्रै थियो भन्नुहुन्थ्यो होइन, अब यो 50वटा भनेको त अब धेरै भयो।
हजुर हजुर, 10वटा हजुर, धेरै भयो। यसमा चाहिँ म अब त्यही बर्खामा हुने टमाटर होइन, अनि त्यस पछाडि भिँडे खोर्सानी भनौँ, अब त्यस पछाडि तुने बोडीहरू, सिमी भयो, यो घिउ सिमीहरू होइन, यस्तै चाहिँ अब 20वटा 30वटा टनेलमा चाहिँ टमाटरै हुन्छ मेरो होइन। अनि अरू बाँकी रहेकोमा चाहिँ मैले यसरी नै अब काँक्रा, तुने बोडी, अब भिँडे खोर्सानीहरू, अब साग पनि होइन, साग अब चाहिँ त्यो नेट प्रयोग गरेर साग निकाल्न पनि म तयार गरिरहेको छु। अब बर्खामा कस्तो हुन्छ अब त्यो चाहिँ अब पछाडि नै थाहा हुन्छ होइन।
यो परीक्षण गर्दै हुनुहुन्छ यसको।
परीक्षण गर्दैछु हजुर।
अब नेपाल सरकारको राष्ट्रसेवक होइन, अब 10 देखि 5 बजेसम्म त अफिसमा समय बित्छ, अरू बेला पनि त यहाँ यसलाई त हेरचाह गर्नु पर्यो होइन,
हजुर हजुर, मेरो अफिसमै हजुर।
त्यसको लागि चाहिँ कसरी समय होइन, घर परिवार अन्य मान्छे राख्नुभएको छ के छ?
त्यसको लागि हजुर हजुर, मैले अहिले चाहिँ अब दुईजना चाहिँ मेरो अब रेगुलरै जस्तो मान्छे हुनुहुन्छ होइन। अनि मेरो घर परिवारले पनि पुरै सपोर्ट गर्नुभएको छ कि यसमा चाहिँ पुरै सपोर्ट गर्नुभएको छ। अनि अब मेरो दुईजना चाहिँ रेगुलरै मान्छे चाहिँ हुनुहुन्छ, उहाँहरूले काम गर्ने अब चाहिँ ऊ गर्ने होइन, रोजगारी लगभग पाएको छ, दुईजनाले पाएको छ रोजगार भनौँ न।
ए दुईजनाले चाहिँ यहाँनिर रोजगारी पाएको छ। रोजगारी पाए सँगसँगै यहाँबाट धेरै कुराहरू पनि सिकिरहेको होला नि।
सिकिरहेछ नि, धेरै कुराहरू पनि सिकिरहेछ। अब यो सब्जी कसरी लगाउने, के गर्ने, विषादीहरू कति के उ गर्नुपर्छ होइन, अब विषादी नहान्दा के हुन्छ, हान्दा के हुन्छ भन्ने खालको पनि अब त्यस्ता कुराहरू सन्देशहरू उहाँहरूले लिइरहनु भएको छ।
ए उहाँहरूले आफै पनि यस्तो तरकारी खेतीको केही सुरुवात गर्नुभएको छ कि छैन, के छ?
उहाँहरूले पनि केही मात्रामा चाहिँ गर्नुभएको छ, यहाँ काम गरेर देखेर होइन, यहाँको अनुभव लिएर केही मात्रामा गर्नुभएको छ। उहाँहरू सुरुवात गर्दै हुनुहुन्छ कि।
50वटा टनेल भइसकेपछि चाहिँ आम्दानी अझै धेरै राम्रो आम्दानी हुन्छ। तर अब बजारमा चाहिँ यो 50वटा टनेलमा तपाईँले गरेको आम्दानी र तपाईँ जस्तो अन्य युवाहरू पनि कृषि व्यवसायलाई अहिले पछिल्लो समयमा लागिरहेको छ होइन, तर बजारमा चाहिँ तपाईँहरूले उत्पादन गरेको तरकारीले मूल्य चाहिँ भनेको जस्तो पाउँछ पाउँदैन होइन, त्यसको तपाईँले यसो विश्लेषण, त्यसको अध्ययन, बजार अध्ययन गर्नुभएको छ छैन के छ?
हजुर, होइन अध्ययन त गरिएको छ होइन। त्यसमा कस्तो छ भने नेपाल सरकारले नै अलिकति सहयोग चाहिँ गर्नुपर्छ के मार्केटको लागि। अब मार्केट चाहिँ अब नेपाल सरकारले नै खोज्नको लागि होइन, अब हामीले मात्रै सम्भव हुँदैन के। अब नेपाल सरकारले पनि केही मात्रामा चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने त्यसमा चाहिँ हामी अगाडि बढ्नलाई सजिलो हुन्छ क्या त्यो।
हो। अब त्यसो भने तपाईँहरूले नेपाल सरकारले अनुदान दिँदाखेरि राम्रो हो कि होइन बजारमा तपाईँहरूले उत्पादन गरेको तरकारीको निश्चित मूल्य निर्धारण गरिदिँदाखेरि फाइदा हो किसानलाई?
होइन, अनुदान पनि ठिक छ, सही ठाउँमा पुग्यो भने अनुदान ठिक छ होइन, र सही ठाउँमा पुगेन भने अनुदान बेठिक छ, दुरुपयोग भयो, त्यो दुरुपयोग हुन्छ।
दुरुपयोग
अब सही ठाउँमा लगानी गरेको चाहिँ ठाउँमा पुग्यो र त्यो किसानले पनि गरिदियो भने चाहिँ त्यो एकदम राम्रो छ होइन। र अब त्यो ठाउँमा पुगेन, किसानले पनि गर्दैन भने चाहिँ त्यो दुरुपयोग हुन्छ, त्यही हो।
त्यही त। तर बजारको मूल्य अनुदान त नेपाल सरकारले होइन सानोतिनो अनुदानहरू दिइराखेकै छ, तर बजारमा किसानहरूले उत्पादन गरेको श्रम गरेको मूल्य चाहिँ बजारमा छैन भन्ने गुनासोहरू सुन्नु आउँछ।
हजुर, होइन, हजुर हजुर हजुर, होइन ठिकै छ। त्यो अब किसानको मूल्य चाहिँ कमै छ नै होइन। अब त्यो ठिक्क अब बिचौलिया भन्छ नि, बिचको जुन मिडिएटर हुन्छ नि, त्यसले चाहिँ अब चाहिँ किसानलाई पनि मूल्य दिनुपर्छ र उसले पनि केही खानुपर्छ भन्ने हो होइन, किसानको चाहिँ भनाइ त्यो हुन्छ। अब कस्तो छ भने अब किसानसँग चाहिँ थोरै मूल्यमा लिने उसले, अनि उसले चाहिँ अब महँगो मूल्यमा बजारमा बिक्री गर्ने, अनि किसानलाई चाहिँ थोरै आयो।
कृषि कर्ममा लाग्नुभएको अनुभवी र विज्ञहरूको सल्लाह र सुझावबाट सुजनले 8 वर्ष अघिदेखि प्लास्टिकको टनेलबाट तरकारी खेती सुरु गर्नुभयो। प्लास्टिकको टनेलमा तरकारी खेती गर्दा तरकारीमा रोगको जोखिम कम हुने र उत्पादन छिटो हुने सुजनको अनुभव छ। तरकारी खेतीबाट राम्रो आम्दानी हुनको लागि बेमौसमी तरकारी खेती गर्नु उपयुक्त हुने उनको बुझाइ छ। किसानहरू परम्परागत तरकारी खेतीबाट निर्वाहमुखी नभई आधुनिकीकरणबाट व्यावसायिक हुनको लागि राज्यले सहयोग र अनुदान दिने भनेपछि सुजनले 2074 सालमा सृजनशील कृषि फर्म दर्ता गर्नुभयो।
2070 सालदेखि सुजनले जिल्ला अस्पताल तेह्रथुममा कम्प्युटर अपरेटरको रूपमा नेपाल सरकारको राष्ट्र सेवकको जिम्मेवारी पुरा गरिरहनु भएको छ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सुजन राष्ट्र सेवकको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भने बाँकी रहेको समय नेपाल कृषि प्रधान देश हो भन्ने नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गराउनको लागि उहाँ तरकारी बारीमा खटिनुहुन्छ। उहाँको तरकारी बारीमा काँक्रा, करेला, भिरे खुर्सानी, घिउसिमी, काउली, ब्रोकौली, टमाटर, रायोको साग लगायतका तरकारी उत्पादन हुन्छ।
धेरै युवाहरू बेरोजगार भयौँ, कामै पाइएन होइन भनेर गुनासो गरेको यत्रतत्र होइन सुन्नमा सुनिन्छ होइन, तपाईँले पनि सुन्नुभएको छ।
हजुर हजुर सुनेको छु।
तर अब तपाईँ त नेपाल सरकारको राष्ट्रसेवक पनि होइन, अब यता फेरि तरकारीमा फेरि त्यसमा पनि अझ व्यावसायिक रूपले लागिराख्नु भएको छ है।
हजुर व्यावसायिक रूपले नै लागेको छु। हजुर
अब रोजगार पायौँ न बेरोजगार भयौँ भन्ने युवाहरूले रोजगारको पहिचान गर्न नसकेको हो कि होइन, पहिचान गरेर पनि इच्छा शक्ति नभएको हो, के भएको हो र के भन्नुहुन्छ ती युवाहरूलाई?
हजुर म चाहिँ यो भन्न चाहन्छु कि अब इच्छा शक्ति चाहिँ चाहिन्छ होइन। अब यो भनेको अलिकति दुःखकै काम भनौँ न, दुःखकै हुन्छ क्या यो, अलिकति दुःख गर्नै पर्छ यस्तोमा। अब हामी खाडीमा गएर चाहिँ नि त्यत्रो त्यत्रो दुःख गर्छौँ भने यहाँ हाम्रो देशमा चाहिँ अलिकति मेहनत पसिना बगाउन सक्दैनौँ त हामीले। त्यसरी चाहिँ नि गर्नुपर्ने हुन्छ होइन। म युवाहरूलाई के भन्न चाहन्छु भने हाम्रै देशमा बसेर हामीले चाहिँ नि यसरी चाहिँ टनेलै लाउन नसकिएला होइन, अर्को कुरा छ। हाम्रो के अरे चाहिँ नि आर्थिकले कति भ्याउँछ त्यसलाई चाहिँ नि हामीले सदुपयोग गर्नुपर्ने हुन्छ क्या। त्यहाँ चाहिँ सदुपयोग गर्दाखेरि अब जस्तो भनौँ अब त्यो ठाउँमा के चाहिँ उत्पादन हुन्छ होइन, त्यो उत्पादन हुने चिजलाई चाहिँ हामीले दुःख गरेर होइन कसरी हुन्छ त्यसलाई चाहिँ उत्पादन गर्ने, मार्केटसम्म पुर्याउने, त्यति गरेपछि पक्कै बेरोजगार हुन्छ।
20 रोपनी क्षेत्रफलमा 4 लाख रुपैयाँ लगानी गरेको तरकारी खेतीबाट सुजनले वार्षिक न्यूनतम 6 लाख रुपैयाँ आम्दानी गर्नुहुन्छ भने दुईजनालाई प्रत्यक्ष रोजगार पनि दिनुभएको छ। तरकारी खेती गर्नु अगाडि त्यही ठाउँमा सुजनले वार्षिक 60,000 रुपैयाँ बराबरको 20 मुरी धान उत्पादन गर्नुहुन्थ्यो। 1000 मिटर टाढा अम्फुवा खोलाबाट सुजनले तरकारी खेतीको लागि पाइपबाट पानीको जोहो गर्नुभएको छ। तरकारी खेतीमा सकभर रासायनिक मल र विषादी प्रयोग नगर्ने सुजनको भनाइ छ। यहाँको स्थानीय बजारमा बिचौलिया नभएकाले किसानले उत्पादन गरेको तरकारीको मूल्य सन्तोषजनक रहेको बताउनुहुन्छ सुजन। भनाइमा नेपाल कृषि प्रधान देश, कृषिलाई व्यावसायिक बनाउनुपर्छ भन्ने, तर राज्यले किसानहरूलाई लोनको व्यवस्था गर्न नसकेकोमा सुजनको राज्यप्रति गम्भीर गुनासो रहेको छ। सुजन जस्तै व्यावसायिक तरकारी खेती गर्छु भन्ने पौरखी युवा कृषकहरूको लागि राज्यले लोनको व्यवस्था गरिदियोस् भन्ने शुभेच्छासहित क्यामेरामा वीरेन्द्र लिम्बू, कृष्ण तामाङ र म कार्यक्रम प्रस्तोता मनु याक्थुङबा कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, सेवारो।